बैजनाथ, अहिले तपाईँ कुन घाटमा हुनुहुन्छ? त्यहाँ श्रद्धालुहरूको उपस्थिति कतिको छ? हामीलाई यो विषयमा जानकारी गराउनुहोस्।
हनुमाननगर स्थित यो पोखरी छ, यो पोखरी घाटमा छौँ र यो सप्तरीको निकै चर्चित छठ पूजाको लागि मानिने यो घाट हो। यो घाटबाट हामीले यहाँको तयारीको बारेमा, समग्र सप्तरीको शान्ति सुरक्षाको अवस्थाको बारेमा जानकारी गराउनेछौँ। किनभने यो लोक आस्थाको पर्व, समानताको पर्व, शुद्धताको पर्व,
आस्थाको देवी आज अस्ताउँदो सूर्यलाई अर्घ दिएर मनाउने कार्यक्रम रहेको छ। र म यति बेला यो हनुमान नगरमा यो घाटमा रहिरहँदाखेरि म देखाउन चाहन्छु यहाँहरूलाई यो घाटको दृश्य अलिकति कसरी तयारी भइरहेको छ। यो ठाउँमा यहाँका पोखरीहरू सिँगारिएको छ, दुलीजी झकाउ झकाउ झकी झकाउ गरिएको छ। यहाँ ठुलो सङ्ख्यामा अबको केही बेरपछि यहाँका भक्तजनहरू आउनुहुन्छन् र आएपछि उहाँहरू चाहिँ यो मन्दिरको प्राङ्गणमा यहाँ देखाउन चाहन्छु। यो यहाँ छठी मैयाको मूर्ति स्थापना गरिएको छ र अबको केही समय पश्चात चाहिँ यहाँ पूजा हुन्छन् छठी मैयाको र पूजा पश्चात मन्दिरमा चाहिँ सुरु हुन्छन्। र आज बेलुका अस्ताउँदो सूर्यलाई अर्घ दिएर भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिइसकेपछि सम्पन्न हुन्छ यो पर्व। र खास गरेर कृष्ण यो कार्तिक शुक्ल पक्षको चतुर्थी तिथिबाट सुरु भई यो पर्व खास गरेर यो सप्तमी तिथिमा गएर सम्पन्न हुन्छन्। र यो सप्तरी लगायत तराई मधेसका 8वटै जिल्ला मात्र होइन, भारतको बिहार, युपी र झारखण्डमा विशेष गरी मनाइन्छन्। म यस सम्बन्धमा कुरा गर्नका निम्ति सप्तरीको समग्र शान्ति सुरक्षाको अवस्था के छ र कसरी प्रहरीले सप्तरीको समग्र शान्ति सुरक्षाको अवस्था मिलाएको छ, यस सम्बन्धमा कुरा गर्न गइरहेको छ। हामीसँग हुनुहुन्छ सप्तरीका प्रहरी प्रमुख एसपी गौतम कुमार केसी। एसपी साहब, एबी न्युज खबरमा यहाँलाई स्वागत छ। के छ, कसरी तयारी गर्नु भएको छ समग्र सप्तरीको? किनभने सप्तरीको कोशी ब्यारेज जहाँ सप्तरी, सुनसरी र भारतीय सिमानाबाट, भारतीय जिल्लाबाट ठुलो सङ्ख्यामा दर्शनार्थीहरू आउँछ। त्यसगरी नेपालकै कुरा गर्नुभयो सुनसरी र त्यसै गरी सप्तरीको हरेक ठाउँबाट खास गरेर यो छठ पूजा मनाउन ठुलो सङ्ख्यामा भक्तजन दर्शनार्थीहरू आउनुहुन्छ। कसरी शान्ति सुरक्षा मिलाउनु भएको छ?
धन्यवाद बुझ्न सर। अब अहिले जुन यो समस्त रूपमा पहिलो प्राथमिकता यस जिल्लामा छठ पर्व मनाइरहनु भएको सम्पूर्ण छठ धर्मावलम्बीहरू जुनसुकै धर्म माने पनि जसले छठप्रति आस्था राख्नुहुन्छ उहाँहरूलाई जिल्ला प्रहरी कार्यालयको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। र हामीले समग्र जिल्लामा अहिले 416वटा पोखरीको तथ्याङ्क हामीसँग छ। ती 416वटा पोखरी मध्येमा सबै पोखरीलाई कभरेज गर्ने गरी जिल्लास्थित मसँग भएको जिल्ला प्रहरी कार्यालयको स्ट्रेन्थ जुन छ, जनशक्ति जुन छ, त्यो कम्प्लिट रूपमा मोबिलाइज भएको छ, हुन्छ। र त्यसलाई एग्रिगेट हिसाबले हामीले एम्बुलेन्ससँग पनि समन्वय गरेका छौँ। कुनै अब किनभने उपवास बस्नुपर्ने अवस्थामा कतिपय भक्तजनहरूलाई तत्कालको अवस्थामा अलिकति गाह्रो हुने परिस्थिति हुनसक्छ। त्यस कारणले उहाँहरूलाई उपवास बसिरहनु भएको जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले उहाँहरूलाई सामान्यतया के सहयोग गर्न सकिन्छ यो विषयवस्तुमा पनि केन्द्रित गरेर इमर्जेन्सीका मिडियमहरू के प्रयोग गर्न सकिन्छ त्यसमा पनि हामीले ध्यान दिएका छौँ। र जिल्लास्थित कुनै घटनाहरू घट्न सक्ने अवस्थाको हिसाबले हामीले नाकाबन्दीको विषयलाई पनि अलिकति तत्काल त्यसलाई सिलिङ गर्ने हिसाबले पनि लिएका छौँ। र समन्वयात्मक हिसाबले इन्डियाबाट आउने जुन दर्शनार्थीहरू हुनुहुन्छ उहाँहरूलाई पनि सम्बोधन हुन सक्ने र उहाँहरूको पनि जुन नेपालप्रतिको माया छ, जुन सद्भाव छ, त्यो सद्भावप्रति एकदमै एउटा आतिथ्यता दिने ढङ्गले पनि नेपाल प्रहरीको तर्फबाट र समग्र सप्तरी जिल्लावासीको तर्फबाट जुन तयारी छ त्यो तयारीलाई पनि सम्मान गर्दै जिल्ला प्रहरी कार्यालयले
एसपी साहब कस्तो छ भने तपाईँ कोशी ब्यारेजसँग त्यसपछि सप्तरीको सीमावर्ती जुन हाम्रो 78 किलोमिटरको जुन खुला सिमाना छ त्यो सिमानामा पनि व्यापक रूपमा छठ पर्व हुन्छ। सदरमुकाम राजविराज छ, त्यसै गरी 18वटै स्थानीय तहहरू छन्। किनभने यो जेनजी आन्दोलन पश्चात जुन जनमानसमा एक किसिमको त्रास छन्, एक किसिमको डर त्रास छ, त्यो डर त्रास र भयका बिचमा चाहिँ यो चाहिँ महान हिन्दूहरूको महान पर्व यो छठ आएको छ। हरेक समुदायले मनाउने गर्छन्। केही वर्ष पहिला चाहिँ तराईमा मात्रै मान्नुहुन्थ्यो, अहिले त हिमाल पहाड भित्री मधेस पहाडसम्म पुगेको अवस्था छ। र सप्तरीमा तपाईँको यो जेनजी आन्दोलन पश्चात पनि एक किसिमको मानिसमा एक डर त्रास थियो र सबैले चाहिँ के कतिपय चाहिँ भक्तले के भनेको छ भने अब हाम्रो देशमा शान्ति छाओस्, कुनै पनि अप्रिय घटना नहोस् र नेपाल उन्नति र प्रगतिको तर्फ अगाडि बढोस् भने हामीलाई चाहिँ भक्तजनहरूले बताइरहेको अवस्थामा आज बेलुका, किनभने अबको केही बेर पछाडि भिड बढ्न थाल्यो, तपाईँको अब ठुलो जनसङ्ख्या भएको क्षेत्र पनि छन्। कोशी बारेदेखि सप्तरी सुरु हुन्छ र बलानमा गएर इन्ड हुन्छ। त्यो समयको समग्र शान्ति सुरक्षा कसरी मिलाउँछ, कहाँ कति पेट्रोलिङ कसरी मिलाउँछ, त्यो छोड्दै बताइदिनुहोस् न।
हामीले म आफै पनि त्यसमा पेट्रोलिङ गरिरहेको छु, अहिले पनि पेट्रोलिङकै क्रममा छु। र अहिले जुन बेलुकाको कुरा गर्नुभयो, बेलुकाको अवस्थामा पनि हामीले जिल्ला प्रहरी कार्यालयको पनि मोबाइल टोली छ, त्यसपछि यो भारदहको टोली पनि छ, यहाँ हनुमान नगरको टोली पनि छ र बिचबिचमा पिकेटिङ गर्ने, ब्लकिङ गर्ने टिमहरू छ। त्यस कारण त्यसमा केही समस्या छैन।
यो जेनजी आन्दोलन पश्चात जुन एउटा प्रहरी प्रशासनमाथि जुन किसिमको अब विभिन्न ठाउँमा घटनाहरू घट्यो, प्रहरीप्रतिको जुन आस्था जनमानसमा छ त्यो कतै न कतै कमी भएको छ, यसलाई कसरी अगाडि दिनमा अब लिएर जानुहुन्छ एसपी साहब?
अब हामीले यो जिल्ला प्रहरी कार्यालय सप्तरीको हकमा चाहिँ उच्च मनोबलका साथ काम गरिरहेका छौँ। हाम्रो माथि एट्याक भए पनि हामीले क्षति न्यून जिरो क्षतिमा प्रहरी कार्यालयको स्ट्यान्डर्ड एकदमै राखेर हामी कहाँ कुनै पनि क्षति छैन। र यो समन्वयात्मक हिसाबले पनि हामीले अन्य पार्टीहरूसँग, यहाँको जनशक्तिहरूसँग, जनमानिसहरूसँग पनि गरेको अवस्था हो। जेनजी आन्दोलनको इफेक्ट छ, तर जेनजी आन्दोलनले बनेको सरकार अलरेडी हाम्रो सरकार छ अहिले, अथवा समग्र नेपालीहरूको सरकार जुन छ त्यो नेपालीहरूको सरकारका धेरै कुराहरू छन् जसले यी कुराहरूलाई बिस्तारै व्यवस्थापन गर्दै जान्छ र शान्ति सुरक्षाको अवस्थामा हामी दृढ भएर सुदृढ, अझ सुदृढ भएर अगाडि बढ्दैछौँ।
समयका लागि धेरै धेरै धन्यवाद एसपी साहब। तपाईँ अब फेरि पनि हाम्रो भेट हुन्छ। आजको दिनमा छठी मैयाले समग्र सप्तरी र हाम्रो नेपाललाई नै शान्तिको तर्फ डोर्याओस् भन्ने हामी कामना गरौँ र तपाईँले पनि समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। अब यस सँगसँगै हामीले यो जुन शान्ति सुरक्षाको माहौल छ त्यससँग एपिएफ पनि छ हामीसँग र नेपाल आर्मीसँग पनि संयुक्त गस्ती गर्ने भन्ने कुराहरू आइरहेछ। सिडो साहबको संयोजकत्वमा यो विभिन्न सेक्युरिटी एपारेटसहरूलाई हामीले एक्टिभेट गर्छौँ र देशैभरि पनि यो एक्टिभेट हुने अवस्था होला। सप्तरीको हकमा एक्टिभेट छ। शान्ति सुरक्षा र अमन चैन कायम गर्ने काम हुन्छ। कुनै घटना परिघटना हुँदा कृपया पुलिसलाई मेरो फोन नलाग्दा 100मा फोन गर्नुभयो हुन्छ भन्ने हार्दिक अनुरोध।
हवस्, फेरि पनि धन्यवाद। ल, सूचना दिनुभयो धन्यवाद। शान्ति, म देखाउन चाहन्छु कसरी यो मन्दिर झैँ सिँगारिएको छ यो पोखरीलाई। यो मात्र होइन, सप्तरीको कञ्चनपुरको कुरा गर्ने हो, भारदहको कुरा गर्ने हो, फतेपुरको कुरा गर्ने हो, बोधे बर्सारीको कुरा गर्ने हो, राजविराजकै कुरा गर्ने हो, कल्याणपुर, पाटो लगायतका विभिन्न विभिन्न ठाउँ छन्। मध्य प्रदेशका 8वटा जिल्लाको चाहिँ वीरगञ्जको घडिहरवा पोखरीको कुरा किन होस् अथवा बारा जिल्लाको गढीमाई स्थित रहेका मन्दिरको गौरको चाहिँ रोथरको गौर किन होस्, सर्लाहीको मलङ्गनमा किन होस् र हाम्रो मध्य प्रदेशको जननी धर मानिने सीता माताको जन्मभूमि जनकपुरको चाहे त्यो गङ्गासागर पोखरी होस् चाहे राम जानकी पोखरी होस्, सबै ठाउँमा सिँगारिएको छ। म केही बेर यहाँको व्यवस्थापन समितिको अध्यक्षसँग कुरा गर्छु, कसरी उहाँहरूले यो व्यवस्थापन गर्नुभएको छ। हामीसँग श्याम बेलदार हुनुहुन्छ, म श्याम बेलदारसँग कुरा गर्छु कसरी उहाँहरूले चाहिँ यो के श्यामजी कसरी यहाँको व्यवस्थापन मिलाउनु भएको छ, कसरी यहाँको चाहिँ यो पोखरी र सिँगार्नेदेखि लिएर कसरी अगाडि बढाउनुहुन्छ।
सबैजना गाउँ समाजको मान्छे चाहिँ मिलेर चाहिँ सहयोग गरेर त्यो व्यवस्था पारिरहेको छौँ हामी। अनि नगर प्रहरीहरू सब सङ्घ दिन्छ। अनि त्यो यहाँको बासिन्दाहरू जति छन् सबैजना मिलेर सङ्घ दिएर अनि हामी पनि एउटा टिम
कति सदस्य तपाईँको टोली समिति छ, कति पैसा खर्च भयो यो पोखरी सजाउनलाई? स्थानीय तहको सहयोग छ कि छैन? यहाँ र हनुमान नगर कंकाली नगरपालिका छ, त्यसले सहयोग गरिरहेको छ कि छैन? अन्य क्लबहरू छन्, अन्य चाहिँ यहाँको मन्त्री पूर्व मन्त्रीहरूको सहयोग के कति पाउनु भएको छ यसले व्यवस्थित गर्दा? किनभने यो हनुमान नगरको यो पोखरी पुरानो पोखरी हो, यो महासेठ पोखरी पनि भनिन्छ यसलाई, होइन? हामीले बुझेअनुसार यो महासेठको चाहिँ स्वर्गवास भइसके पश्चात पनि तपाईँहरूले निरन्तरता दिनुभएको छ, कसरी यो व्यवस्थापन गर्नुभएको छ?
यहाँ चाहिँ यसमा पोखरीमा चाहिँ कम्तीमा 170-75 जना परिवारको मान्छे सबै यहाँ पूजा गरिरहेछ। अनि सबैसँग चन्दा सङ्कलन हुन्छ होइन। अनि त्यो मेयरहरू पनि दिइरहेको छ नगरपालिकाको।
हरेक ठाउँबाट सहयोग भएको छ। हवस् त, धेरै धेरै धन्यवाद। उहाँ श्याम बेलदार हाम्रा चाहिँ यो छठ पूजा व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। म एकजना यहाँ भाइ हुनुहुन्छ शान्ति, उहाँसँग कुरा गर्छु। उहाँ मैथिली अभियानी हो, गजेन्द्र गजुर नाम छ, पेसाले पत्रकारिता नै गर्नुहुन्छ। लामो समयदेखि यहाँ चाहिँ कोसियार भन्ने यही ठाउँमा एउटा सांस्कृतिक कार्यक्रम पनि गर्दै आइरहेको छन्। र भाइ, यहाँलाई एबी न्युज खबरमा स्वागत छ।
धेरै धेरै धन्यवाद हजुरलाई।
कसरी मनाइरहेछ अब तपाईँको मिथिलाको मैथिलीहरूको कल्चरको रूपमा लिन्छ यो सनातनदेखि मनाउँदै आएको यो छठी पर्व, खास गरेर मिथिला मधेसमा पनि विशेष रूपमा मनाइन्छ, कसरी मनाइराख्नु भएको छ, के छ यसको विशेषता भाइ?
यो छठ जति वैदिक कालको छ त्यति नै एउटा अस्तित्व र धार्मिक सहिष्णुताले भरिएको छ, जसमा कि हामीले न कोही पण्डित बोलाउँछौँ न कोही पुरोहित हुन्छन्, डाइरेक्ट मान्छेले आफै स्वतः हाम्रो बारीमा उब्जेको जति पनि सामग्री छ, अहिले पनि हेर्नुहोस् कति त लोप भइसक्यो, तर पनि यो छठले गर्दाखेरि तिनीहरूले बाँचेको छ। अहिले हाम्रो माटाको भाँडोहरू त विलोप नै भइसकेका छन्, तर पनि यो छठले गर्दा तिनीहरू अहिले पनि बाँचेको छ। र यो छठ भनेको के हुन्छ भने सबै सालभरि उब्जेको एउटा प्रकृतिलाई एउटा उपहार दिने हो पर्व हो छठ। त्यसैले अस्तित्वको पर्व पनि यसलाई भन्न सकिन्छ।
होइन, यो पर्वको एउटा विशेषता के छ भने नि गजेन्द्र, खास गरेर तराई मधेसमा अहिले पनि छुवाछुत प्रथा अन्त भइसकेको छैन, अन्ततिर गइरहेको छ, अन्त हुने क्रममा छ। डोम समुदायले बनाएको त्यो कुनिया छिट्टा र चाहिँ त्यो सुपमा, जसलाई हामीले अछुतो जात भनेर मान्छौँ, उसले बनाएको बाँसको विभिन्न प्रकारका चाहिँ त्यो सिँगारिएको डाला होस् अथवा त्यो चाहिँ हाम्रो यो पूजामा प्रयोग हुन्छ, किनभने बाँस अनिवार्य हुन्छ। यसले कसरी लिनुभएको छ?
यसलाई यस्तो लिन सकिन्छ कि हामीले एउटा यो छुवाछुत माथिको कुरा मात्रै हो, भित्री रूपले हाम्रो धार्मिक कामकाजमा यो मान्यता हुँदैन। किनकि जबसम्म यहाँ सिक्की यो हाम्रो डाला पनपतिया हुन्छ, तिनीहरू जब छठमा आउँदैन तबसम्म शुभै मानिँदैन। त्यसैले गर्दाखेरि यहाँ तपाईँ हेर्दै हुनुहुन्छ,
यो छठको विशेषता के छ भाइ, केही बताइदिनु छठको विशेषता?
मलाई यही लाग्छ कि छठ भनेको धार्मिक सहिष्णुता र सह अस्तित्वको, तपाईँको अस्तित्व छ, मेरो अस्तित्व छ, एउटै ठाउँमा आएर पूजा गर्ने, प्रकृतिलाई एउटा अर्पण गर्ने हो। र यो हाम्रो भित्री जुन कलाहरू हुन्छ त्यो माध्यम एउटा उजागर गर्ने पनि हो। जस्तो कि हामीले निरन्तर सालदेखि कोसिया आयोजन गर्दै आएका छौँ, कोसिया चाडको पनि यसपालि आयोजन गरेका छौँ। र यहाँको जुन भनौँ न राजनीतिक स्तर जुन छ नि, तिनीहरूलाई पनि एउटा घचघच्याउने एउटा छठ हो जस्तो लाग्छ। किन भनौँ भने यहाँ सरसफाइको पनि अवस्था आउँछ। खासमा हाम्रो मधेस भनेको सरसफाइमा पछाडिएको ठाउँ हो कि होइन, र त्यसैले गर्दाखेरि यो छठकै सन्दर्भमा पोखरी सफा हुन्छ, नभए त हुँदैन।
हवस्, समयको लागि धेरै धन्यवाद। शान्ति, म यति बेला सप्तरी जिल्लाको यो हनुमान नगरबाट देखाइन चाहन्छु। यहाँ माता छठी मैयाको मूर्ति स्थापना गरिएको छ। तपाईँ देख्नुहुन्छ यो यहाँको कलाकारहरूले हर मिथिला क्षेत्रमा लोक आस्थाका पर्व रहेको छठी मैयाको मूर्ति स्थापना गरिएको छ र अब उहाँको पूजा आराधना हुन्छ र पूजा आराधनापछि म यो पोखरीतर्फ देखाउन चाहन्छु। यो पोखरीलाई कसरी सिँगारिएको छ, सिँगारिँदै कर्म जारी छ र अहिले अब मान्छेहरूको चाहिँ श्रद्धालु भक्तहरू आउने क्रम सुरु भइसकेको छ। म देखाउन चाहन्छु यो पोखरीको पल्लो घाटमा चाहिँ भक्तजनहरूकोले चाहिँ आफूले ल्याएको कोनिया, केरा, त्यसै गरी ठकुवा लगायतका सामग्रीहरू जुन बनाएको छ त्यो चढाउन आएको छ। यो प्रकृतिलाई पूजाको रूपमा मानिने जति पनि अब यो हाम्रो चाहिँ उब्जाउ हुन्छ, त्यो खेतबारीमा परेको चाहिँ त्यो अदुवा होस्, चाहे त्यो विभिन्न किसिमका तरकारी हुन्छ, फलफुल हुन्छ, त्यो फलफुलहरू चढाइन्छन् यो पर्वमा। र यो पर्वको जति पनि बयान गरे पनि, जति पनि व्याख्या गरे पनि थोरै हुन्छ, किनभने छठी मैया अथवा उषा देवी माता पनि भन्छन् र आज अस्ताउँदो सूर्यलाई अर्घ दिएर आज तेस्रो दिन हो, भोलि चौथो दिन अस्ताउँदो सूर्यलाई अर्घ दिएपछि यो पर्व सम्पन्न हुन्छ।
हस्, जानकारीको लागि धन्यवाद बैजनाथ।